हाम्रो घरमा के
दुःख पीडा अब नहोस्, सुखै सुख होस्, लक्ष्मीको सबै लक्ष्मीको वास होस्, सबै चिज राम्रो होस्।
नेगेटिभ एनर्जी छ भने सबै जाओस्।
जय गुरु गणेश, लक्ष्मी माता रक्षा गरौँ। आजका हाई नमस्ते, ह्याप्पी लक्ष्मी पूजा। मेरो लक्ष्मीहरू अब नरुनु, ज्ञानी हुनु, बोल्नु, सरस्वतीको नि बास होस्, लक्ष्मीको नि बास होस्। नमस्कार सबैजनालाई। अहिले तिहार भर्खरै सक्यो र तपाईँहरूको तिहार कस्तो भयो? रमाइलो भयो होला। हाम्रो पनि तिहार नराम्रो त भएन, राम्रै भयो। तर तिहारको काग तिहारको दिनदेखि नै हाम्रो दुईजना पुतलीमध्ये एकजना रुन थाल्ने र हामीले यो युट्युब टु सिस्टर ब्लग भनेर बनाएका छौँ होइन, राखेका छौँ, विभिन्न भिडियो राख्ने गरेका छौँ। दुईजना दिदीबहिनीका गतिविधि र त्योसँग सम्बन्धित अरू सबैको गतिविधि मिसाएर हामीले चाहिँ युट्युबमा चाहिँ राख्ने गरेका छौँ। च्यानल चाहिँ youtube.com/briyanapalekhe हो, टु सिस्टर ब्लग भनेर खोज्दा भेटिन्छ। र दिदी अलिकति बोल्दैन, अलिकति 7-8 वर्ष भइसक्यो भने बोल्दैन भन्दा कुरै नगर्ने होइन, कुरा त गर्छ तर हामीसँग कम्युनिकेट गर्न जान्दैन कि हामीसँग कुरा गर्ने, भोक लाग्यो, पेट दुख्यो, निन्द्रा लाग्यो, घुम्न जाम यस्तो भन्न जान्दैन, गीत मात्र गाउने त्यस्तो खालको छ भने बहिनी चाहिँ अलिअलि बोल्न थालेको छ। बहिनी चाहिँ 20-21 महिनाको भयो भने दिदी 7-8 वर्षको छ। यी दुईजनामा के फरक छ त? यसको विकास क्रममा भएको फरक हामीले राख्ने गरेका छौँ। त्यही क्रममा चाहिँ दिदी बोल्न नसक्ने भएको भएर दिदीलाई फेरि काग तिहारको दिनदेखि नै शरीरमा अलिकति असहजता भएको रहेछ। ऊ बोल्न सक्दैन, मैले भनि नै हालेँ, बोल्न नसक्ने भएपछि रुनी मात्र गर्ने, रुनी मात्र गर्थ्यो। काग तिहारमा सामान्य रुवाई होला भने वास्ता गरेनौँ। भोलिपल्ट अब कुकुर तिहारमा पनि रुनी, उही यथावत नै रह्यो। त्यसपछि लक्ष्मी पूजाको दिनमा अलि बढी नै रुनी, घरमा भएका सबै सामानहरू फुटाल्ने फाल्ने गर्न थाल्यो। तर चाहिँ उसले भन्न चाहिँ नसक्ने, मलाई यस्तो भयो भनेर। हामी पनि बुझ्न सकेनौँ, भन्न नसकेपछि हामी लक्ष्मी पूजा गर्न छोडेर हामी गयौँ सिद्धि महिला तथा बाल अस्पताल भक्तपुरमा गयौँ। त्यहाँ पनि केही सामान रहन्छ, सबै तिहारपछि मात्र खुल्ने रे भनेपछि इमर्जेन्सीमा जचायौँ। इमर्जेन्सीमा केही छैन भन्ने भयो, तर घर ल्यायौँ। घर ल्याइसकेपछि लक्ष्मी पूजाको भोलिपल्ट बिहानसम्म त्यही रुनी गरिरहेको थियो, तर 8-9 बजे 10 बजेतिर गएपछि ऊ कुप्रो पर्न थाल्यो कि पेट समातेर ऊ हिँड्नै नसक्ने अवस्था आयो। उसलाई रुँदा रुँदा भन्दा भन्न नसकेपछि रुँदा रुँदा पनि आफ्नो एक्टिभिटी देखाउँदा पनि हामीले बुझ्न नसकेपछि अन्तिम अवस्था आएछ। साह्रै माया लाग्यो। तपाईँलाई पनि यो सुन्दा कति माया लाग्यो होला। यस्तो माया लाग्यो कि ऊ बोल्न नसक्ने तर रुनी, अब किन रोएको थाहै थिएन। जब निहुरेर हिँड्न थालेपछि उसलाई त असह्य भएर त्यो पीडा पनि सहन सक्ने शक्ति प्राप्त भइसकेको रहेछ उसलाई। त्यस्तो अवस्था आएपछि अब यो कुप्रो परेपछि त अब सिम्टम्स त सामान्य सिधा हिँड्ने मान्छे कुप्रो परेपछि अब ठुलो नै समस्या हो भनेर हामीले काठमाडौँ, भक्तपुर, ललितपुरको प्राय हस्पिटलमा फोन गर्दा कहीँ पनि डक्टर नभेटिने भएपछि हामीले जहाँ त्यहाँ थेरापी गराइरहेको थियौँ उसलाई पहिलादेखि टङ्गालमा रहेको नियो क्लिनिकमा फोन गऱ्यौँ र तपाईँहरूकै बिरामी बच्चा हो, थेरापी गराउन ल्याइराखेको, अहिले बिरामी भयो, कुनै हस्पिटल खुलेन, म त्यहीँ ल्याएँ, तपाईँले डक्टर जसरी खोजिदिनु पऱ्यो भने चाहिँ उहाँहरूले खोजिदिनु भयो। जब डाक्टर साहब पनि आफ्नो दाईलाई भाइटिका लगाउनलाई निम्तो दिन गइरहेको डाक्टर साहबलाई बिचमा रोकेर पहिला बच्चा हेर्न आइदिनुहोस् भनेर बोलाएर बच्चा हेरेर, बच्चा त कुप्रो थियो तर त्यो डाक्टर आएपछि त सिधा पनि भइसक्यो भने उसको दुखाइ पनि बेला बेलामा दुख्ने बेला बेलामा छोड्ने भइसकेको रहेछ। त्यस्तो असह्य भएर बसेको रहेछ। साह्रै माया लाग्यो कुरा सुन्दा पनि। हामी यसरी त्यहाँ टङ्गाल पुग्यौँ, यो टङ्गाल जाँदैछौँ हामी। त्यसै टङ्गाल पुग्यौँ। टङ्गाल पुगेर उपचार गरेपछि अल्ट्रासाउन्ड गरौँ, किन बच्चा बोल्न सक्दैन, पेट दुख्यो भने कुप्रो पऱ्यो भनेपछि डाक्टरले के शङ्का गर्यो, एपेन्डिसाइट अथवा पत्थरी, त्यो मध्ये कुनै एउटा हुनसक्छ भन्ने भयो। त्यसपछि अल्ट्रासाउन्ड गर्नलाई फेरि काठमाडौँ, भक्तपुर, ललितपुरको सबै हस्पिटल, किनभने सरकारी हस्पिटलमा भिड हुन्छ एक त बिदाको दिन भनेर चाहिँ प्राइभेट हस्पिटल खोजेको, कुनै पनि हस्पिटलमा अल्ट्रासाउन्ड गर्ने खुलेन, तिहारपछि मात्र भन्ने भयो। त्यसपछि उहाँले रिक्वेस्ट गरेर आफैले काम गर्ने टिचिङ हस्पिटल रहेछ, टिचिङ हस्पिटलमा कसको ड्युटी छ भनेर ड्युटी सबै पत्ता लगाएर उहाँले रिकमेन्ड गरेपछि हामी टिचिङमा गयौँ र पहिलोचोटि हामी सरकारी अस्पतालमा गयौँ छोरीलाई लिएर।
र टिचिङ हस्पिटलमा पनि चाँडै नै पालो आयो, तुरुन्तै पालो आयो र अल्ट्रासाउन्ड गर्दा केही देखिएन, धन्न केही पत्थरी एपेन्डिसाइट होइन भन्ने भयो। र अर्को आयो युरिन टेस्ट गर्ने भन्ने भयो, युरिनरी र युटिआई के के भन्ने रहेछ। त्यो दुइटा गर्नलाई चाहिँ फेरि घर लिएर आयौँ र भोलिपल्ट युरिन टेस्ट गर्न दिँदा युरिन इन्फेक्सन देखियो, ढुक्क भयो। भाइटिकाको दिनसम्म समस्या भयो, तर चाहिँ जेन तेन तिहार पनि मनाइयो। तर तपाईँहरूको तिहार कस्तो भयो, हाम्रो तिहार चाहिँ यस्तो भयो। यसरी युरिन इन्फेक्सन भाइटिकाको 2 दिनपछि बल्ल पत्ता लगाएर अनि हामीले औषधि गर्न थाल्यौँ। बाँकी चाहिँ तिहार कसरी मनायौँ भन्ने भिडियो यसरी राख्दैछौँ। अरू कलरको रेकीले हुन्छ
हुन्थ्यो। अर्को कुन कलर थियो?
रातो,
रातो झन् राम्रो थियो त, राख नि त रातो। कहाँ छ माथि?
यस्तो भने सर्पण।
अँ
हजुर,
बस्नु ऊ त्यहाँ कहाँ हो तिम्रो रुम त?
कतिवटा चाहियो?
दुईवटा त हो नि।
दन्ते ओखर हो कि हाडे ओखर हो?
टन्टे हाडे पनि छ माथि, हाडे ल्याउँ, हाडे ल्याउँ त माथि छ पूजा कोठामा एक बोरा छ।
हाडे हाल छ नि हाल्न त। अँ कहाँ छ माथि? ए ल्याइदिनु त, हाडे हो नि त। बस बस बस।
नुनु आइसक्यो दिदीलाई।
नुनु आएपछि पनि झगडा गर्छ क्या।
चोलो दाइ कति ज्ञानी भएर बसेको छ यतिको उमेरमा।
हो अभिज्ञा हाई, कस्तो ज्ञानी भएको अभिज्ञालाई निन्द्रा लागेर पनि है छोरी, सबसे ज्ञानी अभिज्ञा रहेछ
हेर पूजा पूजा देखो, लात्ताले हान्ने होइन, यसलाई पूजा पूजा गर्ने। कायाको यो अभिज्ञाको, कायाको, नुकु दिदीको। वा वा
अब अभिज्ञा दिदीलाई
ए
जयराम पर्दैन।
वल्ल ल वा
पर्छ त्यो गरेर अब लास्टमा हेर दिदीलाई, हेर दिदीलाई।
अभिज्ञा दिदीलाई हेर, अभिज्ञा दिदीलाई यता हेर, ऊ अभिज्ञा दिदी हेर, वा दिदी
अँ त्यो त रुन्छ फेरि नसक्नु।
वा वा कस्तो रमाइलो भयो। वा कायो, आहा ल
होइन,
अब यही ब्रियानाहरूको त्यो अर्को त्यहीँ गर्दैन।
रमाइलो भयो, रमाइलो भयो।
हाल्ने मान्छे छैन। के अरे केटीलाई त
ओरेन्ज ल अब ठुली ठुली हुने बोल्ने।
अलि उता जाऊ न तिमी। अघि
पैसा राख।
एक घन्टासम्म हो, एक घन्टापछि फेरि उस्तै हुने होला।
ए हो छैन।
नयाँ तरिकाले सेतोमा के हामी फरक गर्छौँ भनेर
हामी चाहिँ पहेँलो लाउँदा पनि फरक त पर्दैन र सेतो लाउँदा।
नाकको पूजा गर्नुपर्छ अरे।
पख न बहिनीलाई टिका लाउन।
कायो के खाइरहेको छ चाहिँ?
ओ इयरबडले गरेन?
अब छोरीको पालो। हस्,
मैले पानी पहिला दिइसकेको छु।
यता हेर्नुहोस्, माथि यस्तो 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 गरेर सानो अभिज्ञा उता त्यही टिका हेरेर बसेको छ क्या। म हमार छैन होला यहाँ है।
हाम्रो भित्र ऊ कहाँ गयो उसको? ऊ थियो नि हामीसँग सिलौटोको बच्चा।
कुन लोहोरो माथि
अँ खोलेर अनि यता दाइको साइडमा हेर्नु ल।
तिमीलाई हेर न कवि
वा कस्तो राम्रो।
मलाई बिर्स्यो।
अँ
गएन पूजा भनेर
धन्य बनायो।
वाल्ल वा तिम्रो दिदी बहिनीले गर्नु भएन है, काया गर्ने
यो फोन यता देऊ।
उता फोन छ।
ऊ पनि आएको र बिचरा कायालाई पनि गर्ने।
भयो।
ल भयो।
अब कायुलाई ल, अब कायु टर्न ल, अब कायु टर्न ल।
ओके ल काइको टर्न। ओके ए बसेर न।
अघिसम्म मानेन अहिले।
ए त्यहाँ अगाडि अगाडि सरायो कि।
हजुर आज
वाउ
तिनचोटि फुक्छ ल फेसियल गरेर।
यो सेतो खानु, पेटमा खानु।
वाउ
काट्नु काट्नु।
वाउ भयो, कस्तो राम्रो।
ल अब नदी हेर।
केकीलाई केकीलाई ए वाउ
साकुरा कलर पर्दैन हुन्छ।
आम्मा ए आम्मा
खान्छ ल छोरी छोरी थाप्नु,
रियाना आऊ।
आम
हात थोरै थाप्नुहोस्। शाबास। ल यस दाइ छोरो
आम दही दही होइन मुखै लिएर।
दाइ हात यो नि थोरै हात के खैले हुन्छ मजाले खैले छोरी खाऊ।
खै खान्छ नि।
वाउ
ल तिमी पनि थोरै। यो सगुनको के दिन्छ?
ए यहाँ ल एउटा फोटो खिच, एउटा फोटो खिच।
ए के अरे बिमिरो र ओखर हालेर दिनु, त्यो बिमिरो र
छोरीहरूले छोडेन। ए भाग्यमानी लिना।
एउटा भयो, एउटा
तिमीलाई पनि हात तपाईँ खिच्छ ल, फोटो खिच्दिनु तिनजनाको ल।
फुल टर्न दियो नि के खाए
छुनु म एकपल्ट गरिदिन्छु।
मैले छोडेँ मात्र ल, धेरै उ गऱ्यो कि
हस्। ए यो भारी उसले मात्रै हो कि?
निप्दैछ, निपेको छैन।
निभ्नु पर्छ, निभ्नु ननिभ्दा नि।
के गर्दैन अब दही चुरा खाएपछि के गर्दैन, दही चुरा खाएपछि बच्चाले के गर्दैन।
हो निप्दैछ, निप्दैछ।
ए
रियाना बस्छ त्यहाँ।
दाइ टच।
उसले पनि छुनु पर्छ।
ए हात के लिने? के खाने?
ल हाम्मा खाएर हाम्मा।
हाममा के? ओके खाऊ। मैले टच गरिरहेको।
चाटेर राख्नुपर्छ।
ब्राइट कलर चाहिँ
मैले नजाने।
होइन, त्यो टच दिनु कस्तो परेर परेको छ भयो होला।
अभिज्ञा
छोरो आएर क्यामेरा स्माइल
अभिज्ञा यता हेर।
यता हेर।
स्माइल।
उसको अब आधा
1 2 3।
ओके।
यसरी तिम्रो एउटा।
ओके।
कृपया तपाईँले हाम्रो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। हामीले दुईटा बच्चा बिचको फरक, तपाईँहरूको पनि बच्चाहरूमा जन्मेदेखि नै केही फरक छ भने नजिकैको अस्पतालमा बेलामै परीक्षण गराउनु होला। सानैमा सुधार गर्न सकियो भने सकिन्छ, कलिलैमा, पछि अलिक गाह्रो हुँदो रहेछ। त्यही भएर हामीले यस्तो फरकपनाको भिडियो राख्दै गरेका छौँ। यसमा कृपया हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा माग्छौँ। नमस्कार, नमस्कार, नमस्कार।